त यसै लाला बाला को हो घरैदेखि हे हेर बाला पूर्वै दिशा उत्तर दिशा को हो खोली खरे छागा छह रमा खेली हिँड्ने हे हेर बाला म त है बाला सल्ला घारी सल्लाई को हो पाखा पखे रामा खेली हिँड्ने हे है बाला सुन है बाला म त को हो भनी आउलाई बाला म त यसै लाला बाला को हो घरै गृहदेखि पूर्वै दिशा खेली हिँड्ने ओ है बाला हा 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 हे हेर बाला जति सुकै लामा धामी बैदाङीलाई हेर कोरा गरी जाहु बाला जही जोखा नह छल कपट गरी आउने छु यसै लाला बाला को हो शरीरमा हे हेर बाला कुनै वायु पिसाच जागी त्राले दुःख पीडा कष्ट दिएको छैन म त हे हेर बाला सिस्ने रिको भित्तै पाखा खेली आयो छागा छह रह यसै बाला काको घर पूर्व उत्तरको ठुलो भिर पाखा ओडा रमा खेली हिँड्ने यसै बाला को हो पुर्खैदेखि चौपा एहे महा थानी मानी शिकार खेल्दा पनि थानी मानी गरी आउँथ्यो मेरो मान भाउ गरी आउँथ्यो हे हेर बाला सुनि लैजाऊ म हो को हो भनी ल्याउला मेरो भाउ थानी मानी गर्नु छोडी आयो 5 वर्ष भयो कसैले नि वास्ता व्यस्ता गरी गएको छैन मलाई कहिले परे वाह कहिले भाले पूजा गरी आउँथ्यो म त पुण्य झाँक्री हो है बाला हे हेर बाला हेर्दै कोर्दै जाऊ है बाला घरै गृहदेखि पूर्वै दिशा महा हे हेर बाला ठुलो वृक्ष देवी थानको वरिपरि उत्तरैको बाटो खेली हिँड्ने म त हे हेर बाला हे
छ त दाइ देवीथान घरदेखि पूर्व दिशा
छ दाइ।
हेर बाला पुण्य झाँक्री हो है बाला थानी मानी ओरी परी खेली
छ है। सिस्नेरी भन्ने ठाउँ छ त त्यहाँ?
इस्मेरी भन्ने ठाउँ त हाम्रोतिर पर्दैन दाइ।
हिँड्ने घुमी हिँड्ने हे हेर बाला सल्ले को हो डाँडा पाखै खेली हिँड्ने बाला यसै
सिस्नेरी भिर कि के भन्नु, सल्लेको डाँडा रे।
अँ,
लाला बाला को हो घरैदेखि पूर्व दक्षिणको पूर्वै दक्षिणको खोला घारी
सल्ले भन्ने पारी त्यो मेरो छेमा भिरबाट लडेर मऱ्यो भने नि हो त्यो ठाउँलाई हो।
सुन्नै सुन्नु।
खेली हिँड्ने उत्तरैको बाटो पूर्व दक्षिण खोला छागा छह रह पूर्व दिशा महा उत्तरैको भिर पाखा खेली हिँड्ने त्यहाँको हे हेर बाला मह कालिका देवी सेती नाको अघि पछि खेली हिँड्ने पुण्य राहत झाँक्री वन झाँक्री भन्ने मै हो त्यसै पाखा भिर माता पहिला पहिला चौपा एहे खोली लाँदा पनि हराई जान्थ्यो तब मेरो भाउ गरे पछि मेरो थानी मानी भए पछि देखाइ लान्थ्यो बाला सातै चेला त्यसै गाउँ वारी पारी घुमाई हिँड्ने चराई हिँड्ने हो है बाला यसै बाला काको पुर्खैदेखि मेरो थानी मानी गरी ल्याउँथ्यो अहिले मलाई माना भाउ छैनै बाला मलाई दुध चढाई खिर चढाई काठ धनु चढाई भाले पूजा स्याउली लेहे बाह्र गरी दिन्थ्यो भने अहिले भाउ छैन सोधी लैजाऊ यसै बालकाको घर गृहे महा बालाहरूलाई टाउको दुख्ने, खुट्टा दुख्ने, आँखा रातो हुने व्यथा पारी आएको छ है बाला, सुनी लैजाऊ।
हो त दाइ, यो कुराहरू भन्दै।
म त त्यसै भिर पाखा खेली हिँड्ने, डुली हिँड्ने, चली हिँड्ने म त हेर बाला पुण्डा झाँक्री मेरो अघि पछि कालिका देवी सेती नाग मेरो भाउ छैन, थानी मानी छैन है बाला।
घरको मान्छेहरू, घरको बुढीहरूले चाहिँ टाउको दुख्यो कि दुख्यो भन्छन् सधैँ।
हेर मलाई यसै लाला बाला त्यसै गाउँ ठाउँ यसै वंशबाट मान भाउ गर्ने एउटा जान्ने बुझ्ने बाला तह घरैदेखि पश्चिम उत्तर गए बाला, मलाई मान भाउ थानी मानी छैन है बाला। ह ह ह ह ह
के कारणले त्यो महानुभाव भएन भनेर पिरेको हो कि उत्रिन खोजेको?
ह होइन हेर बाला, मलाई पहिल्यैदेखि थानी मानी गर्थ्यो तर मलाई अहिले छैन। हे मलाई राखी आएको नहु सिङ्गे भाले पनि काट्दै खाँदै गर्छ, मलाई दिइँदैन बाला।
के गर्यो भने तिमीलाई के गर्दाखेरि छोडिदिने?
हा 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 हा
अनि तिमीले अहिलेसम्म यो लालाबालको घरमा के कस्तो कामहरू गरेर आयो नराम्रो?
हा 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 हा। हेर बाला, चौपाएमा धेरै रक्षा हेर बाला, हेर सरकारी जागिर खाइरहने लाला बालाहरूलाई पनि रक्षा गरिरहेको थियो। विदेशमा बस्ने, टाढा दूर देशमा बस्ने लालबालको जीव जीवनमा पनि रक्षा गरी बस्थ्यो। अहिले मेरो केही पनि थानीमानी नभएको हुँदा कसैलाई पनि मैले छोड्नेवाला छैन है बाला।
तिमीलाई के गर्दाखेरि छोडिदिने ल भन्नु पर्यो।
मलाई हेर बाला, मलाई हेर वैशाखको हो पूर्णिमामा वर्षा महा एक चोटि एक थेर बाला नहु सिङ्गे भाले दिन्थ्यो। यसै वंश यसै पुर्खा बाहु बाजेहरूले उहिले उहिले शिकार खेल्दा पनि मेरो थानी मानी गर्थ्यो बाला। एक चोटि यसै बाला काको खुट्टा महा धेरै ठुलो चोट परी गएको छ, सोधी लैजाऊ केही पनि हेर बाला।
हो दा यो कुराहरू।
हा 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 हा
त्यो धेरै पहिला पहिला चाहिँ त्यो घर माथितिर सानो एउटा सेती देवी कि के भन्ने त्यो एउटा सानो थान थियो।
हा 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 हा
अहिले अर्को देवी थान त अर्को ठुलै छ हाम्रो गाउँमा। घर माथितिर पनि सानो मान्ने गर्थे, अहिले त्यो छैन दाइ, धेरै भयो।
तपाईँ खुट्टामा घाउ भएको थियो रे त, खुट्टामा क्षति भएको थियो त पहिला, धेरै पहिला।
खुट्टामा चाहिँ होइन, हातमा चाहिँ हो दाइ। त्यो औँला चाहिँ काटेको मैले पोहोर वैशाख, त्यो वैशाखमा 2 वर्ष
ए
हे बाला, बाल्यकालमा हेर बाला, जङ्गल जाँदाखेरि कुनै छड्केबाट खुट्टामा पनि धेरै ठुलो चोट छ है बाला।
भयो र यति
बाल्यकालमा रे जङ्गल जाँदाखेरि।
खुट्टातिर सानो सानो घाउहरूको टाटा त छ।
लौ गुरु, अब के तपाईँलाई एउटा नौसिंगे भाले दिएपछि अब छोड्ने हो नि त अब वैशाखी पूर्णिमा?
हे बाला, मलाई नवा सिङ्गे भाले दियो भने छोडी जान्छु। मलाई सानो सानो झोला भिर्ने पनि चढाइ लान्थ्यो। मलाई एउटा बारीको हो छेउमा मलाई बाहिर बाला स्याउली लेहे बारी कन थान बनाई मानी थानी गर्थ्यो। अहिले छैन बाला। हे बाला,
के तपाईँ पूर्णबहादुर झाँक्री भने है हजुर?
म त पुण्डा झाँक्री
हजुर
पूर्ण झाँक्री रे।
हो बाला। हा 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 हे म त मन झाँक्री हो बाला।
हजुरलाई अहिले भेटीघाटी उठाइदिएपछि छोडिदिने हो त?
यति नौ सिङ्गे भाले वैशाखको पूर्णिमा कि त भदौको हो पूर्णिमा दिने भए छोडी जाउँला। यसै बालकाको शरीरमा त मैले दुःख दिएको छैन, मात्रै सङ्केत दिएको हो। यसै बालकाको घर गृहमा मैले धेरै दुःख दिएको छ है बाला। हा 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 हे हे हा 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 हे हे बाला हा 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 हा।
के के गरेको छ घर बालकको यो घर गृहमा? लौ दाइ, अघि के अरे यहाँ गुरुले भनेको थियो नि के के गाउँ सिस्नेरी अरू के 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 गाउँ भन्थ्यो नि, त्यो सबै छ तपाईँहरूतिर?
सिस्नेरी हाम्रो गाउँतिर चाहिँ पर्दैन, कता कता मैले सुन्न चाहिँ सुनेको छु मैले।
ए अर्को के गाउँ भन्थ्यो त?
त्यो सल्ले भन्ने ठाउँ, सल्ले भन्ने ठाउँ चाहिँ छ, छरे खोला भन्ने पनि छ।
ए सल्ले। ए त्यही त, अब हामीलाई त थाहा छैन तपाईँको गाउँको नाम कहाँ हो के हो। तपाईँलाई अब त्यही भिरपाखामा पिर्ने, अब पहिला बाउबाजेले थानीमानी गरेको अब झाँक्री नै रहेछ क्या अरे, अब उहाँले नै अलिक दुःख दिएको रहेछ।
हाम्रो त्यो मेरो बाउको काकी तल्लो घरको बोजू चाहिँ झाँक्रिनी थियो, त्यो बितेको पनि 5-6 वर्ष भइसक्यो।
हजुर
एउटा चेली झाँक्री छ भनेर अघि भनेको थियो मलाई।
हो रे त्यो कुरा पनि।
एउटा चेली झाँक्री थियो यो गाउँठाउँमा र यो वंशमा भनेर अघि नै भनेको थियो मलाई।
ल दाइले अब त्यही झाँक्रीलाई यो वैशाखे पूर्णिमा एउटा एउटा भाले वर्षेौनी दियो भने हजुरलाई केही नहुने रहेछ, घर परिवारदेखि लिएर सबैमा राम्रो हुने रहेछ, उसैले रक्षा गर्ने रहेछ।
हजुर।
पहिल्यैदेखि रक्षा गरेर आएको थियो अरे, बाबुबाजेहरूले मानिदिन्थ्यो क्या अरे, अब पछिल्लो समयमा त्यो मानथान नभएर अलिक दुःख पिर दिएको, तपाईँलाई सङ्केत मात्रै दिएको अरे भन्ने कुरो गर्यो उहाँले।
ए अब म नै हुनुपर्छ कि अरू मार्फत गर्दा पनि हुन्छ यो?
यो हजुर अब नआइसकेपछि घरमा हजुरको सिरा कोही होला नि, उहाँ मार्फत गर्दा नि हुन्छ। के एउटा के पूर्णबहादुर झाँक्री कि के पूर्ण झाँक्री, उहाँको नाममा एउटा भाले राखिदिएर चट्ट बल माग्यो भने तपाईँलाई सबै घर धन जन सबै राम्रो हुने रहेछ। उहाँले रक्षा गरेर रहेछ पहिल्यैदेखि।
पूर्ण बहादुर झाँक्री।
पूर्ण झाँक्री, अब बाबुबाजेहरूलाई त थाहा होला।
पुण्य झाँक्री हो, झाँक्री।
पुण्ड झाँक्री
धेरै चेलाहरू छ अरे त।
तपाईँहरूको यो तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? झाँक्री सेवा कहाँ गर्नुहुन्छ?
हाम्रो सिन्धुली बजारबाट नि भित्रै हो, हाम्रो त 1000 रुपियाँ भाडा लाग्छ, टाढा पर्छ यो।
खुरकोटदेखि
खुरकोटबाट नि धेरै भित्र पर्छ, पूर्व यो फिकल गाउँपालिका एक, यो घुर्मी छाउछेउ पो पर्छ हाम्रो त।
पूर्व
ए भनेपछि रामेछापबाट एक दिनमा आवत जावत गर्न सकिन्छ?
बाइकमा
एक दिनमा बाइकमा हो भने चाहिँ सकिन्छ।
यहाँ लिखु झर्नु पर्छ, लिखु।
ए
अनि उहाँहरू
अब मेरो यहाँबाट छुट्टी 5 महिना पछाडि हुन्छ। म 5 महिना पछाडि आएर म तपाईँलाई सम्पर्क गर्छु नि यही अघि दिउँसो सम्पर्क गरेको नम्बरमा है।
हस् दाइ, हस् हस्